बालेन घमण्डी हो, पहिले यो भिडियो हेर्नुहोस्। हो साथीहरू, अहिले नेपालमा चुनावको माहौल एकदमै तातिएको छ। प्रतिनिधि सभाको निर्वाचन अथवा संसदहरूको निर्वाचन हुँदैछ र फागुन 21 गते चुनाव हुँदैछ। यसको लागि प्रचार प्रसारमा अहिले सबै दलका नेता कार्यकर्ताहरू हिँडिरहेका छन्। मैले बालेनलाई घमण्डी भन्दै गर्दाखेरि धेरैजनाले मलाई नराम्रो कमेन्टहरू पक्कै गर्नुहोला, विशेष गरी रासोपाका नेता कार्यकर्ता र रासोपाका फ्यान फलोवर्सहरू र रासोपालाई मन पराउने अथवा जय घन्टी भन्नेहरूले मलाई एकदमै धेरै गाली गर्नुहुन्छ। तर यो भिडियो अन्तिमसम्म हेरेर मात्रै मलाई गाली गर्नुहोला, म यति आग्रह तपाईँहरूलाई गर्न चाहेँ त। बालेन किन घमण्डी हुन् भन्दाखेरि बालेनले आफ्नो सपोर्टका लागि अथवा बालेनलाई सहयोग गर्न गएका ती समर्थकहरूलाई, ती चाहिँ फ्यानहरूलाई, ती चाहिँ बालेनका शुभचिन्तकहरूलाई यसरी परजा भनेर धकेल्नु अथवा उनले चाहिँ त्यही कुरालाई राम्रो तरिकाले, सम्बोधनात्मक तरिकाले चाहिँ भनेको भए अति राम्रो हुन्थ्यो, अति राम्रो सुनिन्थ्यो, फ्यान फलोवर्सहरूले पनि मान्थे र फ्यान फलोवर्सहरू उनीबाट टाढा जान्थे होला अथवा उनका नजिक आउन्नथेन होला, बालेनले भनेको मान्थे होला। तर बालेनले एउटा घमण्ड देखाएर कसै कसैलाई यो समयमा फ्यान फलोवर्सहरू बटुल्न, आफ्नो चुनावी माहौलमा आफू सँगसँगै हिँड्ने जनताहरू ल्याउनलाई कति गाह्रो छ, कति चाहिँ समस्या छ। सोसल मिडियामा हामीले देख्छौँ, कहिलेकाहीँ श्रम संस्कृति पार्टीको दुई चारजना मात्रै र कहिलेकाहीँ चाहिँ कुनै पार्टीहरूको महावीर पुनको भनौँ होइन, अनि त्यसै गरी अरू अरू पार्टीको पनि चाहिँ दुई चारजना मात्रै हिँडेको देख्छौँ। तर बालेनको सपोर्टमा बालेनको चाहिँ फ्यान फलोवर्सहरू, समर्थकहरू यति विधि आइराख्दाखेरि बालेनले यति ठुलो घमण्ड देखाउनु गलत कि सही भनेर धेरैजनाले आलोचना गरेका छन्। मेरो पर्सनल ओपिनियनले पनि बालेनले यो गर्नु चाहिँ गलत हो जस्तो लाग्छ। यसरी आफ्ना समर्थकहरूलाई ठेल्नु, यसरी आफ्ना समर्थकहरूलाई दुर्व्यवहार गर्नु, मुखै छाडेर गाली गर्नु, रिसाएर धकेल्नु, यो चाहिँ नराम्रो अथवा बालेनले घमण्ड नै देखाएका हुन् भन्ने मेरो पनि व्यक्तिगत बुझाइ छ। तपाईँहरू सबैजनाले अथवा विशेष गरी जो बालेनका विरोधीहरू हुनुहुन्छ, विशेष गरी रासोपाका विरोधीहरू हुनुहुन्छ, अहिले त उहाँहरूले यो भिडियो देख्दाखेरि बालेन कतिको घमण्डी भनेर यो भिडियो भट्टाभट सेयर गरिराख्नु भएको छ, यो भिडियोलाई भाइरल बनाइराख्नु भएको छ। र मैले पनि यो भिडियो हेर्दाखेरि मलाई पनि एकदमै नराम्रो लाग्यो। बालेन साँच्चीकै घमण्डी मान्छे रहेछ, बालेन साँच्चीकै फ्यान फलोवर्सहरू, समर्थकहरूको साथ पाएर मात्तिसकेको मान्छे रहेछ। बालेनले चाहिँ साँच्चीकै उसले जित्यो भने, साँच्चीकै ऊ चाहिँ माथिल्लो ओहदामा गयो भने उसले सानातिना गरिब निमुखाहरूको कुरा सुन्दैन, भुइँ मान्छेहरूको कुरा सुन्दैन, भुइँ मान्छेहरूलाई उसले देखिसक्दैन, उसलाई चाहिँ स्ट्यान्डर्डै चाहिन्छ, उसलाई चाहिँ ठुला ठुला व्यवसायहरू नै चाहिन्छ, ठुला ठुला व्यवसायहरूलाई नै सपोर्ट गर्छ भन्ने यो भिडियो हेरेर चाहिँ धेरैलाई लागेको छ। र हुन पनि त्यस्तै भएको छ। 8 करोडको कार्ड चढ्ने रासोपाका कार्यकर्ताहरू चाहिँ पत्रकारहरूले प्रश्न गर्दाखेरि पनि प्रश्नको उत्तर नदिइकन चाहिँ तर्किएर हिँड्ने अथवा हतार छ भनेर छिटो छिटो हिँड्ने धेरै कुराहरू हामीले देखिरहेका छौँ अहिले सोसल मिडियामा। र बालेनको यो भिडियोले गर्दाखेरि पनि धेरैजनाले बालेनलाई घमण्डी, बालेन चाहिँ समर्थकहरूको बढी समर्थक भएर चाहिँ घमण्ड देखाएको, मात्तिएको, यस्तो मान्छे माथि पुग्यो भने के गर्ला, यस्तो मान्छेले चाहिँ साँच्चीकै भुइँ मान्छेहरूको कुरा सुन्ला, साँच्चीकै देशलाई चाहिँ राम्रो ट्र्याकमा लाला, साँच्चीकै चाहिँ देशलाई हित हुने काम गर्ला त भनेर धेरैजनाले आलोचना गर्नुभएको छ। र मैले पनि त्यो भिडियो हेर्दाखेरि आलोचना नै गरेको थिएँ। र तपाईँहरूलाई भन्नुपर्ने कुरा, यो भिडियोको वास्तविकता चाहिँ मैले अहिले बुझेको छु र तपाईँहरूले पनि बुझ्नुभएको छ होला कतिपयले, र कतिपयले बुझ्नु भएको छैन भने अब चाहिँ बुझ्नुहोस्। यो भिडियोको वास्तविकता के रहेछ भनेर मैले स्टडी गर्दाखेरि साँच्चीकै बालेनले आफ्ना समर्थकहरूलाई यसरी ठेलेका हुन् त, साँच्चीकै बालेनले चाहिँ घमण्डै देखाएका हुन् त भनेर मैले यसो रिसर्च गर्दाखेरि यो भिडियोको वास्तविकता चाहिँ बालेन चुनावका लागि आफ्नो उम्मेदवारी दिन जाँदै गर्दाखेरि, आफ्नो नाम दिन जाँदै गर्दाखेरि चाहिँ 25 जना भन्दा बढी समर्थकहरू लिएर जान नमिल्ने रहेछ। बालेनले जाँदै गर्दाखेरि झापा 5मा निर्वाचन जुन आयोग छ त्यहाँनिर चाहिँ जाँदै गर्दाखेरि चाहिँ उनले आफ्ना समर्थकहरूलाई पहिला नै भनेका रहेछन्, आचार संहिता लागू हुन्छ, तपाईँहरू नआइदिनु होला, तपाईँहरू आउनुभयो भने निर्वाचनको जुन आचार संहिता हुन्छ त्यसले चाहिँ हामीलाई नराम्रो देख्छ, हामीलाई चाहिँ स्पष्टीकरण दिनुपर्ने हुन्छ, हामीलाई अप्ठ्यारो पर्छ भनेर बालेनले पहिला नै समर्थकहरूलाई भनेका रहेछन्। तर बालेनका समर्थकहरू पनि अलिकति नबुझ्ने तरिकाले, बालेनका समर्थकहरू पनि अलिकति अध्ययन नगरेको भनौँ न अशिक्षित तरिकाले चाहिँ त्यसरी गइराख्दाखेरि त्यसरी चाहिँ ठेलमठेल गरेर एउटा घुइँचो लगाएर जुन बालेनको क्रेज हामीले खुल्ला चौरमा देख्छौँ, जुन पब्लिक प्लेसमा देख्छौँ, त्यस्तो तरिकाले त्यहाँ गइराख्दाखेरि चाहिँ बालेनले अति भएर अनकन्ट्रोल भएर चाहिँ उनले ठुलो स्वर गर्न बाध्य भएका रहेछन्। र उनले यो भिडियोमा धकेल्दै गर्दाखेरि चाहिँ यो आचार संहिता लागू हुन्छ, तपाईँहरू नआइदिनुहोस् भनेर उनले बारम्बार रिक्वेस्ट गर्दा पनि समर्थकहरूले बालेनको पिछा नछोडेपछि, समर्थकहरू चाहिँ बालेनकै पछि पछि लागिरहेपछि चाहिँ बालेनले उनलाई बाध्य भएर समर्थकहरूलाई ठेल्न बाध्य भएका रहेछन् भन्ने चाहिँ मैले बुझेँ यो भिडियो हेरिसके पछाडि, यो भिडियोको वास्तविकता र केही समाचारहरू अध्ययन गरिसके पछाडि। र मलाई लाग्छ तपाईँहरू सबैजनाले बालेन राम्रो मान्छे हो, बालेन घमण्डी होइन, बालेनले चाहिँ यो बाध्यतावश गरेका हुन् भनेर बुझ्नुहुनेछ। र पर्सनली मेरो व्यक्तिगत हिसाबबाट आस्था विचार जे जहाँसुकै भए पनि बालेन एउटा राम्रो मान्छे हो। काठमाडौँको मेयर भएर त्यति राम्रो काम गरेको, देशलाई सुशासन चाहिन्छ, देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ र युवा पुस्ताको आवाज सुनिनुपर्छ भनेर लडेको खटेको मान्छे हो भन्ने मैले बुझेको छु र हामी सबैजनाले बुझेका छौँ। र अहिले देशमा बालेनकै क्रेज छ, जता जाँदा पनि बालेनको फ्यान फलोवर्सहरू बालेनको क्रेज देखेर सोसल मिडिया त त्यसै नै भरिभराउ छ बालेनकै। र उनको पोस्टहरूमा हामीले देख्ने लाइक कमेन्टबाट पनि हामीले थाहा पाउँछौँ बालेनको क्रेज कति छ, बालेनलाई मन पराउने बालेनका समर्थकहरू कति छन् भनेर हामीले त्यो थाहा पाइ नै सकेका छौँ। र यो भिडियोको वास्तविकता बुझिसके पछाडि चाहिँ मलाई पनि साँच्चीकै बालेनको क्रेज धेरै नै छ र बालेनले यो बाध्यतावश गरेका हुन्, उनले घमण्ड देखाएर उनले चाहिँ मात्तिएर गरेका होइनन् भन्ने मैले बुझेको छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला है त।